कृपया हाम्रो पात्रो सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला।
धनु राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहनेछ त हेरौँ। धनु राशि हुने जातकहरूको लागि मनमा लागेका अन्य विषय जानकारी र आफ्नो विषयमा अधिक जानकारी चाहिएमा हाम्रो पात्रोमा रहेका विज्ञ गुरुहरूद्वारा ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। 2080 साल धनुराशि हुने व्यक्तिहरूको लागि फलदायी र सुखदायी नै रहने देखिन्छ। अधुरो कार्यहरूले पूर्णता पाउनेछ। आँटेको र ताकेको कार्यहरू पूरा हुन सक्नेछन्। शनि र बृहस्पतिको अनुकूलताले गर्दाखेरि वर्षभरि नै भाग्यमा वृद्धि हुने देखिन्छ। साथसाथै कसै कसैका लागि सन्तान सुखको योग पनि रहेको देखिन्छ। घर परिवारमा शुभ कार्य र माङ्गलिक कार्यहरूको योग रहेको देखिन्छ र धार्मिक यात्राका योगहरू पनि रहनेछन्। व्यावसायिक सन्दर्भमा नयाँ व्यक्ति र व्यक्तित्वहरूसँग साथै नयाँ कम्पनीहरूसँग आबद्ध पनि भइन सकिनेछ। वैदेशिक यात्राहरू तय हुन सक्नेछन्, तर विश्वासिलो व्यक्तिसँग नचाहँदा नचाहँदै सम्बन्धमा भने चिसोपना आउन सक्नेछ। धनुराशि हुने व्यक्तिहरूको लागि यो वर्ष व्यापार र व्यवसायको कुरा गर्नुपर्दा फलदायी नै रहने देखिन्छ। घर जग्गा, प्राविधिक, शैक्षिक क्षेत्र र सेयर बजारको कारोबारबाट भने राम्रो रहनेछ। खाद्यान्नमा गरेको लगानीले भने त्यति राम्रो फल नदिन सक्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक महिना बलियो रहनेछ भनेदेखि असार महिना र माघ महिना आर्थिक दृष्टिले कमजोर रहनेछ। धनुराशि हुने व्यक्तिहरूको लागि यो वर्षको प्रेम र सम्बन्धको कुरा गर्नुपर्दा यो वर्ष प्रेममा परेका व्यक्तिहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन्। घर परिवारको समर्थन पनि पाउने देखिन्छ। साउन र माघ महिनामा तपाईलाई कसै कसैले मन पनि पराउन सक्नेछन् भनेदेखि टाढिएका मित्रहरूसँग पुनः सम्बन्ध स्थापित हुन सक्नेछ। घर परिवारसँग सम्बन्ध भने त्यति राम्रो नहोला। धनुराशि हुने व्यक्तिहरूको लागि शैक्षिक क्षेत्रको कुरा गर्नुपर्दा यो वर्ष अध्ययन र अध्यापनको लागि राम्रो हुने देखिन्छ। अड्किएका विषयहरू उत्तीर्ण गर्न सकिनेछ। वैदेशिक क्षेत्रका विद्यार्थीहरूलाई पनि राम्रै लाभ मिल्ने देखिएको छ। व्यवस्थापन, कलाकारिता र इन्जिनियरिङका विद्यार्थीहरूलाई बढी राम्रो हुनेछ भने शिक्षाको लागि देश विदेशको यात्राहरू पनि तय हुन सक्नेछन्। धनुराशि हुने व्यक्तिहरूको लागि पेसा वा रोजगारीको कुरा गर्नुपर्दा यो वर्ष प्राविधिक, घर जग्गा, स्वास्थ्य र निर्माण विषयमा आबद्ध व्यक्तिहरूलाई भने बढी लाभ र सफलता मिल्ने देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूलाई राज्यबाट मान सम्मान मिल्नेछ। वैदेशिक जागिर, सञ्चार, शिक्षक तथा सुरक्षा निकायका कर्मचारीहरूलाई भने सरुवा र बढुवाको योग पनि रहेको देखिन्छ। पुँजी बजार, खाद्यान्न र दलाली विषय भने कमजोर रहन सक्नेछ। धनुराशि हुने व्यक्तिहरूको लागि यो वर्ष स्वास्थ्य स्थिति सामान्य नै रहने देखिन्छ। आफ्नो तथा घर परिवारको औषध उपचारमा धन खर्च बढेर जानेछ भने शीर्षपीडा तथा हड्डीको समस्या पनि बढ्न सक्नेछ। अतः आफ्नो स्वास्थ्यप्रति सजगता अपनाउन जरुरी छ। धनुराशि हुने व्यक्तिहरूको लागि यो वर्षको शुभ रङ्ग आकाशे, गुलाबी, पहेँलो र निलो रङ्ग शुभ रहेका छन्। धनुराशि हुने व्यक्तिहरूको लागि यो वर्षको शुभ अङ्क 2, 4, 7 र 9 अङ्क शुभ हो। धनुराशि हुने व्यक्तिहरूले नकारात्मक ग्रहहरूको पीडाबाट बच्नको लागि प्रत्येक सोमबार भगवान शङ्करजीको दर्शन, पूजा, आराधना, उपासना गर्नाले पनि ग्रह पीडा कम हुनेछ। गाईको सेवा गर्ने र वृद्धहरूलाई सेवा र सहयोग गर्नाले पनि मानसिक शान्ति मिल्नेछ। साथसाथै प्रत्येक दिन निमुखा प्राणी, चराचुरुङ्गी, जीव जनावरहरूलाई खानेकुरा दिनाले पनि भाग्यमा वृद्धि हुनेछ। यस्तै अन्य राशिहरूको बारेमा अधिक जानकारी चाहिएमा हाम्रो पात्रोलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।